नमस्ते सम्पूर्णमा, फेरि पनि एउटा महत्त्वपूर्ण जानकारीका साथ म सजना महर्जन तपाईहरूलाई यो छोटो भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको हाम्रो विषय रहेको छ कोरियामा पुनः प्रवेश अर्थात् कमिटेट कामदारको विषयमा रहेको छ। पुनः प्रवेश रोजगार विशेष प्रणाली सम्बन्धी केही प्रश्न र उत्तरहरू हामी हेर्नेछौँ। सबैभन्दा पहिला प्रश्न रहेको छ कमिटेडमा बोलाउनुको उद्देश्य। छोटो अवधिमा विदेशी कामदारहरूलाई दीर्घकालीन सेवा मार्फत सिकाइएको सिपहरूका कारण साना र मध्यम आकारका उद्यमहरूका दक्ष जनशक्तिको अभावको समाधान गर्न कमिटेडमा बोलाइन्छ। त्यसैगरी लामो समयसम्म काम गरिसकेको भएर कामदारको क्षमता, सिप, रोजगार कौशल, व्यक्तिगत योग्यताहरूलाई ध्यान राख्दै कमिटेडको लागि छानिएको हुन्छ। दोस्रो प्रश्न रहेको छ कमिटेडमा आउनुको लागि चाहिने योग्यता के के हुन् त? रोजगार अनुमति प्रणाली अन्तर्गत कोरिया प्रवेश गरी रोजगारीको अवधि 4 वर्ष र 10 महिना समाप्त नभएसम्म कार्यस्थल परिवर्तन नगरी एक कार्यस्थलमा काम गरेको हुनुपर्दछ। त्यसैगरी कम्पनीको कारण व्यवसाय अथवा कम्पनी परिवर्तन गर्नु परेको खण्डमा तपाईको अन्तिम रोजगारदातासँग रोजगार सम्झौताको अवधि 1 वर्षभन्दा बढी हुनुपर्दछ। र अन्तिममा यदि तपाई कम्पनीमा कुटपिट, यौन दुर्व्यवहार जस्ता असुरक्षित भएको पुष्टि भएको खण्डमा 1 वर्षभन्दा बढी भिजा भई कम्पनीबाट निक्लिनु परेको खण्डमा पनि कमिटेडमा पुनः प्रवेश गर्न सकिनेछ। त्यसैगरी अर्को प्रश्न रहेको छ कमिटेडमा आउनुको लागि चाहिने योग्यता के के हुन् त? सुरुमा कोरियामा E9 र E10 भिजामा 5 वर्ष ननागेको व्यक्तिहरू हुनु पर्यो। त्यसैगरी नयाँ नियम अनुसार एउटै किसिमको काम भएको कम्पनीमा जानुभएको छ र जस्तै काम गर्ने समयको आधारमा कोरियन भाषा गर्नुभएको छ कि छैन अथवा विभिन्न तालिमहरू लिनुभएको छ कि छैन, यी आदि कुराहरू समेटी दक्षताको र पोइन्टको आधारमा कम्पनी परिवर्तन गर्नुभए तापनि कमिटेडमा आउन सक्नुहुनेछ। स्कोर मापदण्डहरू रोजगार र श्रम मन्त्रालयद्वारा घोषित कार्यक्रम तय गरिएको छ। यो चाहिँ 2021 देखि चाहिँ लागू हुने कुराहरू चाहिँ निश्चित भइसकेको छ। र त्यसैगरी रहेको छ 50 जना कामदारहरूभन्दा कम भएका कृषि, माछा पालन वा निर्माण र सेवा व्यवसायहरूमा पनि कमिटेडमा आउन सम्भव छ। र अर्को प्रश्न, कार्यस्थल अथवा कम्पनीमा रोजगार अनुमति आवेदनका लागि चाहिने शर्तहरू के के छन् त? सुरुमा रहेको छ कमिटेडमा बोलाउन रोजगार अनुमति जारी गर्नका लागि जस्तै कम्पनीमा विदेशीहरूको कोटा हुनुपर्दछ। त्यसैगरी पुनः प्रवेश र काम सुरु हुने मितिबाट कम्तीमा 1 वर्षको श्रम सम्झौता हुन अनिवार्य छ र तलब र थेजिकम दिन ढिलाइ हुनु हुँदैन। कोरियालीहरूलाई भर्ती गर्न कुनै प्रयास आवश्यक छैन। यी चाहिँ कम्पनीका योग्यताहरू हुन्। कमिटेडमा अथवा पुनः प्रवेशका लागि कहिलेदेखि आवेदन गर्न सकिन्छ त? कमिटेडमा अथवा इमान्दार विदेशी कामदारलाई पुनः रोजगार दिन श्रमिक सम्झौतामा कामदारसँग अग्रिम हस्ताक्षर गर्नुपर्छ। एक वर्षको चाहिँ पेपर हुनुपर्दछ। र रोजगार अनुमति आवेदनको लागि रोजगार गतिविधि अवधिको समय समाप्ति मितिभन्दा अघि 3 महिनादेखि 7 दिनसम्म गर्नु भएको राम्रो। समय अवधि समाप्ति मितिसम्म पनि गर्न सक्नुहुनेछ। र रोजगार अनुमति जारी भएको मितिदेखि 1 महिनाभित्र देश छोड्नुहोस्। यसको मतलब रहेको छ तपाईहरूको कमिटेडको लागि सबै प्रोसेसहरू सिद्धिसकेपछि चाहिँ 1 महिनाभित्र चाहिँ तपाईँ नेपाल फर्किसक्नु पर्ने हुँदछ।
त्यसैगरी अर्को प्रश्न हामी हेर्नेछौँ, पुनः प्रवेशका आवेदनका लागि चाहिने कागजातहरू के के हुन्? रोजगारका लागि पुनः प्रवेश रोजगार अनुमतिको लागि आवेदन, श्रम सम्झौताको प्रतिलिपिहरू जस्तै साहु र कामदारको नाम आवश्यक पर्दछ, अनि विदेशी रेजिस्ट्रेसन कार्ड र राहदानीको प्रतिलिपि, अनि प्रस्थान योजनाको आवेदन खोयोङ नोदोङमा गएर हजुरले गर्नुपर्ने हुन्छ। र यसमा याद गर्नुपर्ने, देश छोड्नु अघि प्रस्थान परिपक्वता बिमा र राष्ट्रिय पेन्सनको भुक्तानीको लागि आवेदन दिन निश्चित गर्नुहोस्। र यदि तपाईँ भविष्यको भिजा आवेदनको लागि अग्रिम रूपमा नेपालको आपराधिक रेकर्डको प्रमाणपत्र अथवा पुलिस रिपोर्ट तयार गर्नुहुन्छ भने प्रविष्ट अझ छिटो अगाडि बढ्न सकिन्छ। त्यसै गरी रहेको छ कमिटेट कामदारहरू प्रस्थान गर्दा अथवा नेपाल जाँदा र फिर्ताको लागि नेपालबाट कोरिया आउनको लागि रिपोर्ट गर्ने प्रक्रियाहरू हामी हेर्नेछौँ। सुरुमा प्रस्थान अघि पुनः प्रवेशका लागि श्रम सम्झौतामा हस्ताक्षर गर्नु पर्यो। तपाईँको विदेशी पञ्जीकरण कार्ड अथवा एलएन कार्ड चाहिँ तपाईँले यहाँको इमिग्रेसन अफिसमा चाहिँ फिर्ता गर्नुपर्ने हुँदछ र तपाईँको प्रवासको म्याद सकिने मिति अघि देश छोड्ने कुरा निश्चित गर्नुहोस्। र याद गर्नुपर्ने, प्रयोगकर्ताले सक्षम अध्यागमन कार्यालयमा भिसा जारी प्रमाणपत्रका लागि आवेदन दिनुपर्ने हुन्छ। एकपटक जारी भएपछि प्रवेश योजना स्थापित हुन्छ। प्रस्थानपछि पुनः नेपालमा अनिवार्य गर्नुपर्ने नियमहरू हामी हेर्नेछौँ। 7 दिनभित्र अनि नेपालको इपिएस सेन्टरमा चाहिँ हजुरहरूले चाहिँ कोरियामा फिर्ती रिपोर्ट गर्नुपर्छ र मेडिकल जाँच पनि गर्नुपर्नेछ। र कोरियामा प्रवेश गरी पुनः गर्नुपर्ने नियमहरू चाहिँ ग्रुपमा प्रवेश पछि तपाईँहरू ग्रुपमा कोरियामा आउनु हुँदाखेरि चाहिँ ग्रुपमा आउनु हुँदछ र आइसक्नु भएपछि स्वास्थ्य जाँच र विशेष बिमा चाहिँ बनाइसकेपछि साहुसँग कम्पनी चाहिँ पठाइन्छ। र अर्को प्रश्न, कमिटेट कामदारहरू तपाईँ कहिले कोरिया प्रवेश गर्न सक्नुहुन्छ? कोरिया छोडेको एक महिनापछि तपाईँ कोरियामा पुनः प्रवेश गर्न सक्नुहुनेछ र रोजगारीका लागि काम गर्न सक्नुहुनेछ र कोरियामा हरेक बिहिबार प्रवेश गर्न सक्नुहुनेछ र रोजगारदातालाई हस्तान्तरण गर्ने नियम रहेको छ। र यो जुन तपाईँले कोरिया छोडेपछि एक महिना भने यो पनि 2021 देखि चाहिँ लागू हुने निश्चित भएको छ र अहिलेसम्मको लागि चाहिँ 3 महिना नै 3 महिना पछि चाहिँ बल्ल कोरिया आउनुपर्ने चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ। र त्यसै गरी अन्तिममा दुवै कोरियाली भाषा प्रवीणता परीक्षा र रोजगार परीक्षा छुट छ। यसको मतलब चाहिँ हजुरहरूको कमिटेडमा आउनु हुँदाखेरि चाहिँ फेरि कोरियन भाषाको ट्रेनिङ लिनुपर्ने अनि त्यहाँनिर कम्पनीमा कसरी काम गर्ने भन्ने कुराहरू ट्रेनिङ चाहिँ लिनुपर्ने जरुरी चाहिँ हुँदैन। आउने बित्तिकै डाइरेक्ट काम साहुसँग चाहिँ हजुरहरू चाहिँ आफ्नो कम्पनीमा जान सक्नुहुनेछ। र अर्को प्रश्न हामी हेर्नेछौँ, कमिटेडमा ल्याउँदा किन शुल्क भुक्तान गर्नुपर्ने हुन्छ त? पुनः प्रविष्टि सामूहिक रूपमा प्रेषण एजेन्सी मार्फत गरिन्छ र प्रयोगकर्तालाई बुझाइन्छ। यस सम्बन्धमा न्यूनतम खर्च नियोक्तालाई शुल्कको रूपमा लगाइन्छ र प्रति विदेशी कामदारको परिचय शुल्क लागत 60,000 वोन र वितरण सेवा लागत 59,000 वोन। यदि एक एजेन्सी प्रयोग गरिन्छ भने अतिरिक्त लागतहरू खर्च हुन सक्छ। र यसैमा चाहिँ गाडी भाडा शुल्क, स्वास्थ्य जाँच शुल्क र विदेशी कामदारहरूलाई आफ्नो कम्पनीसम्म लानको लागि आवश्यक भाडा शुल्क चाहिँ समावेश गर्दछ। र अर्को प्रश्न रहेको छ, रोजगार अनुमति जारी भइसकेपछि नेपाल प्रस्थान नभएको खण्डमा के हुन्छ त? रोजगारी अनुमति जारी भएपछि र बसाइ अवधि बितिसकेपछि कर्मचारीले जानाजानी देश छोड्दैन भने अवैध अनुमतिले रोजगार अनुमति रद्द हुन्छ। यदि तर यदि तपाईँ बिरामी वा दुर्घटनाका कारण निर्धारित प्रस्थान मितिमा देश छोड्न असमर्थ हुनुभयो भने तपाईले सक्षम अध्यागमन कार्यालयमा रहनुपर्ने अवधि बढाउनु पर्छ र कामदारलाई बस्ने भिजा अवधिमा कोरिया छोड्नु मिल्ने बनाइदिएको हुन्छ। त्यही भएर तपाईहरुको अब केही प्रब्लम परेको छ र त्यो अनुसार चाहिँ तपाई भिजा थप्न चाहनुहुन्छ भने इमिग्रेसनमा गएर हजुरले भिजा थप्नु पर्ने हुन्छ र त्यो भित्र नै नेपाल पनि फर्किनु पर्ने हुन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल फर्किसक्नु भएपछि 7 दिनभित्र स्वदेश फिर्ती जानकारी नगराउँदा के होला त? कोरियामा विदेशी कामदारहरूको फिर्ती रिपोर्ट गर्ने समय सीमा सिफारिस गरिएको हो, तर यो चाहिँ अनिवार्य छैन। फिर्ती सूचना कोरियामा पुनः प्रवेश गर्न विदेशी कामदारहरूको प्रक्रियामा पहिलो चरण हो र यदि फिर्ती सूचना ढिलाइ भयो भने कोरिया प्रवेश गर्ने समय ढिला हुन सक्छ वा प्रवेश अस्वीकृत हुन सक्छ। त्यसैले हजुरहरू नेपालमा पुगिसक्नु भएपछि 7 दिनभित्र चाहिँ हजुरहरूले चाहिँ कोरिया फिर्ती चाहिँ तपाईहरुले सूचना अथवा तपाईले रेजिस्टर गर्नुहोला। हुन्छ, आजको यो कमिटेड सम्बन्धीको भिडियो चाहिँ हामी यहीँ राख्नेछौँ। आशा छ हजुरहरूले बुझ्नु भएको छ र धेरै कुराहरू कन्फ्युजन पनि हुन सक्छ है। कन्फ्युजन भएको अवस्थामा चाहिँ तपाईले हामीलाई चाहिँ सम्पर्क गर्नुहोस् भन्न चाहन्छु। हाम्रो अफिसमा चाहिँ अहिले कोरोनाको कारणले गर्दाखेरि चाहिँ अफिस बन्द रहेको छ, तर फोनको मार्फत अनि फेसबुकको मार्फत हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फोन नम्बर रहेको छ 16447111 अनि 03 गर्नुभयो भने चाहिँ हजुरले नेपाली भाषाको परामर्श पाउनुहुनेछ। हुन्छ, तपाईहरुलाई धेरै धन्यवाद, सुनिदिनु भयो। आशा छ हजुरले बुझ्नुभएको छ। तपाईहरुको दिन शुभ रहेको होस्। धन्यवाद, नमस्ते।